अहिलेसम्म डायरी लेख्ने कुरा, लभका कुरा गर्ने कुरा कति गरियो सुशील? पहिला सोधिहालौँ, त्यहाँबाट सुरु गरौँ।
गरियो बच्चा बेला धेरै। 2.5 वर्षपछि मेरो फिल्म आउँदैछ।
बच्चामै लभ रे?
हजुर, स्कुल बेला।
सबैजनाबाट केही न केही नयाँ कुरा सिक्न मिलेको छ।
फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ।
उहाँले हामी निदाउनु खोज्यौँ भने उहाँले ब्युजाउनुहुन्छ। आँखाबाट मनमा पुर्याउने काम चाहिँ क्यामराम्यानको ठुलो हात हुन्छ।
यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं लग्नबलं तदेव लक्ष्मीपते ते गृहे स्मरामि। ओम शान्ति ओम शान्ति ओम शान्ति।
अहिलेसम्म डायरी लेख्ने कुरा, लभका कुरा गर्ने कुरा कति गरियो सुशील? पहिला सोधिहालौँ, त्यहाँबाट सुरु गरौँ।
गरियो बच्चा बेला धेरै।
बच्चामै लभ रे?
हजुर, स्कुल बेला।
स्कुल बेला।
हजुर।
अहिले उमेर भइसकेपछि यो बेला
ए छैन छैन, अहिले त छैन।
फ्यान बच्चाको।
आज म यहाँ उभिएको छु त मेरो टिमको कारणले हो, तर अब आउने मेरो फर्दर जर्नी कतिको स्ट्रङ हुन्छ भनेर त्यसमा एकदमै तपाईँहरूको पनि हात हुन्छ। त्यही भएर I'm expecting very much from all of you. अनि मुभीको कुरा गर्दाखेरि सबैजनाबाट केही न केही नयाँ कुरा सिक्न मिलेको छ र त्यसमा नै म आफूलाई आफूलाई एकदमै भाग्यशाली ठान्छु। Thank you.
लगभग 2.5 वर्ष भयो होला। 2.5 वर्षपछि मेरो फिल्म आउँदैछ। I hope तपाईँहरूले गीत मन पराउनु भयो होला। र अब कसरी पब्लिसिटी गर्ने, अब कसरी तपाईँहरूले यो गीतलाई मिडिया पब्लिक सामु लैजानुहुन्छ, सबै तपाईँको हातमा छ। र मेरो खासमा यसको एउटा स्टोरी छ लभ डायरिजको। म खास कारखानापछि चाहिँ फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ। अनि त्यति बेला साहिल दाई, सौरभजीहरू भेट्नुभयो, मलाई फोन गर्नुभयो, भेटेँ। अनि उहाँले स्टोरीहरू सुनाउनु भयो। अनि म चाहिँ फिल्म गर्दिनँ अहिले, फर टाइमिङ गर्दिनँ भनेर बसेको थिएँ। अनि उहाँहरूले चाहिँ यो क्यारेक्टर तपाईँको लागि नै हो, तपाईँलाई सुट गर्छ भनेर भन्नुभयो, कन्भिन्स गर्नुभयो। त्यसपछि मात्र गरेको, नत्र म लामै ब्रेक लिने सोचमा थिएँ। र अब नयाँ एक्टर एक्ट्रेसहरू फिल्म इन्डस्ट्रीमा आउनुभएको छ र I hope तपाईँहरूले जसरी मलाई अगाडिको दिनमा सपोर्ट गर्नुभइरहेको थियो त्यसरी नै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुनेछ। धन्यवाद।
यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब तपाईँले सुनिहाल्नुभयो, अलिकति रिदमिक मेलोडी सङ हो होइन। अनि स्वेच्छा ठकुरी योभन्दा अगाडि मेरो उहाँले दुई तिनवटा गीत गाउनुभएको छ, जस्तै प्रेम गीतको मैले सोचेको जस्तै भन्ने गीत गाउनुभएको छ र उहाँले यसमा पनि गाउनुभएको छ। निकै प्रतिभावान गायिका हुनुहुन्छ उहाँ, भोइस टोन एकदम मिठो छ। हाम्रो नायिकाज्यूलाई उहाँको भोइस टोन सुहाएको छ। अनि फाइनल्ली सुशीलजीको जिउ, उहाँको बोली हेर्दाखेरि चाहिँ हामी फाइनल्ली डन कहाँ पुग्यौँ भने सुगम दाईको भोइस नै हेभी थियो र त्यो भोइस नै क्यारेक्टरलाई सबभन्दा बढी फिट हो भन्ने अर्थमा हामी पुग्यौँ। यो हिसाबले चाहिँ हामीले फाइनल्ली स्वेच्छा ठकुरी र सुगम पोखरेल दाईले चाहिँ फाइनल गऱ्यौँ गायक गायिकाको हिसाबले। र म्युजिक एरेन्जमेन्ट बाबु प्रधानजीले गर्नुभएको छ, निकै राम्रो एरेन्जर हुनुहुन्छ। उहाँले गर्नुभएको एरेन्ज मेरो गीतहरूमा मैले सोचेको जस्तै म्युजिक एरेन्ज गर्नुभएको थियो, उहाँले रहस्यसँगै एरेन्ज गर्नुभएको थियो र यो गीत पनि उहाँले एरेन्ज गर्नुभएको छ, राम्रो गर्नुभएको छ। र म विशेष गरी विनोदजीलाई धन्यवाद दिन चाहन्छु, यति ऊर्जाशील हुनुहुन्छ कि उहाँले हामी निदाउनु खोज्यौँ भने उहाँले ब्युजाउनुहुन्छ कि प्रड्युसर त्यस्तो नभएको खण्डमा चाहिँ फिल्म सुस्ताउन सक्छ, त्यो राम्रो गति नलिन सक्छ। सौरभजी र उहाँको जोडी साह्रै हल जोडी चाहिँ भयङ्कर मिलाएछ लाग्छ। लभ डायरिज लामो यात्रासम्म पुग्छ, आम श्रोता दर्शकहरूको मनमा बस्छ भन्ने मलाई विश्वास छ। म शुभकामना दिन चाहन्छु लभ डायरिज सम्पूर्णमा। अब साहिलजीको बारेमा के कुरा गर्ने, मैले उहाँ र म मेरो जीवनसाथीदेखि सँगै छौँ, मेरो जुन सुरुवात छिको फिल्म हो। र अझ म भन्नुपर्दा सञ्जयजीलाई पनि भन्न चाहन्छु कि उहाँ स्टुपिड मन पनि उहाँले खिच्नु भएको थियो, मेरा गीतहरू चलेका थिए र म यस्तो गीत गाउँछुका गीतहरू उहाँले खिच्नु भएको थियो, त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो र यो गीत पनि त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो। म क्यामराम्यानप्रति पनि साह्रै आभारी छु कि हामीले गरेका कामहरूलाई आम श्रोता दर्शकको आँखाबाट मनमा पुर्याउने काम चाहिँ क्यामराम्यानको ठुलो हात हुन्छ। म धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर है। सागरको माछा झैँ पौडेर औँलामा भेट्न दौडेर भेटेर गरौँला अरू बात।
काटौँला रमाइलोसँग रात, यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर है। रातलाई मातले सजाउँला, मिलनको बाजा बजाउँला, खेलौँला अरू खेल भए नि, गरौँला पास फेल भए नि, यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर, फोन गर है। धन्यवाद।
नयाँ टिममा केही गरौँ भनेर चाहिँ हामीले फेरि भनौँ न, फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुत्न आउँछ। हुन त यो चलिरहेको कुरा हो, एउटा फिल्म जुत्छ, दुईवटा फिल्म जुत्छ, जुधिरहेको कुरा हो, तर सर्टेन स्पेस चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कुनै कुराको उहाँहरूसँग गुनासो छैन होइन, ठिक छ, अब जुधौँ होइन, जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ, तर त्यही हो, अब नगरिदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो होइन। अब तपाईँहरू नयाँलाई नेपाली इन्डस्ट्री प्रमोट गर्ने भन्नुहुन्छ, पुरानो मान्छेहरू अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको भनेर भन्छु क्या म। यो त स्पेस भएन नि त होइन। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुत्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready होइन, हामी रेडी छौँ, त्यही हो। अब आफ्नो ठाउँमा दाइले चित्त दुखाइ भन्नुभयो, अब दाइकै अगाडि चाहिँ अब डिस्ट्रिब्युटरहरूले तपाईँहरूको फिल्म चाहिँ साहिल भाइ, तपाईँहरूको फिल्म चाहिँ आफ्नो मान्छे, तिमीले मलाई धेरै ठाउँमा हेल्प गरेको छौ, ट्रेलर धेरै राम्रो बनाइदिएको छौ बाबु, राम्रो रेटमा लगाउँछु भन्ने, अनि फेरि त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुदाउनु भनेको चाहिँ यो चाहिँ अब सबैले अब पर्छ, अब आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ यही कुरो होइन। अब सबैले जसलाई पर्छ त्यसले फिल गर्ने कुरो हो हुन त होइन। त्यही भएर केही छैन, we are ready होइन। असोज 3मा हामी आउँछौँ, जो जे हुन्छ अब राम्रैको लागि हुन्छ, देखा जाएगा। त्यही हो। एउटा कुरा मैले भनिहालेँ सर। अनि एउटा कुरा चाहिँ म यो नेम, हाम्रो जुन नाम छ नि लभ डायरिज, म लभ डायरिज चाहिँ एउटा एक्सप्लेन गर्न खोज्, एक्सप्लेन एउटा गर्छु हजुरहरूलाई होइन। डायरिजको मिनिङ चाहिँ एक्ज्याक्टली डायरी होइन है। डायरिज भनेको चाहिँ तपाईँलाई बेस्ट मोमेन्टहरू भयो क्या। जस्तै हामी कतै घुम्न गयो, पोखरा घुम्न गयो भने पोखरा डायरिज राख्छौँ, पोखरा जाँदाको बेस्ट मोमेन्टहरू हाम्रो पोखरा डायरिज भयो। त्यस्तै लभ पर्दाखेरिको बेस्ट मोमेन्टलाई हामी लभ डायरिज भन्छौँ है। त्यो एउटा कुरा चाहिँ मैले हजुरहरूलाई क्लियर गरिदिएँ, किनभने यो होइन, यो फेरि यो होइन कि हजुरहरूले बुझ्नु भएन भन्ने कुरा होइन कि मैले मेरो साथीहरूलाई भन्दाखेरि पनि उनीहरूले चाहिँ डायरी बुझ्दो रहेछ क्या, अनि साथीहरूबाटै आएको फिडब्याक भयो होइन, यो भन्दाखेरि चाहिँ सबैले बुझ्छन् भनेर। त्यो लभ डायरिज भनेको चाहिँ तपाईँलाई लभ पर्दाखेरिको बेस्ट मोमेन्ट्सहरूलाई लभ डायरिज है। Thank you. दाइसँगको भेटघाट लगभग लगभग 3.5 वर्ष भयो। अब उहाँ पनि नयाँ काम गर्न रुचाउने मान्छे, अब म पनि अब नयाँ काम गरौँ भनेर लागि परेको मान्छे, हाम्रो सहकार्य भएको थियो। दाइले चाहिँ मलाई मुभीमा मैले दाइ मलाई यो लोकेसन चाहियो भनेपछि त्यो लोकेसनमा नाइ नास्ति कहिले पनि गर्नु भएन। कसरी हुन्छ, पैसाले हुन्छ, पावरले हुन्छ, त्यो लोकेसन हामीले पायौँ कि जसरी पनि पायौँ। अनि एक सर्टमा पनि उहाँले मलाई कम्प्रोमाइज गर्न दिनु भएन। मतलब एक सर्टमा पनि हुन्छ नि, ल चाँडै गरौँ, यो गरौँ, त्यो एक कुनै पनि रोकावट थिएन। त्यही भएर मैले मजाले खिच्न पाएँ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कुरा गर्छु म साहिल दाईको होइन। साहिल दाई चाहिँ अब मेरो ब्याकबोन हो होइन। उहाँ चाहिँ अब उहाँ नभएको भए म आज यो ठाउँसम्म पुग्न मलाई धेरै गाह्रो हुन्थ्यो होइन। उहाँले चाहिँ इच एन्ड एभ्रिथिङमा मलाई गाइड गर्दै, हामी हाम्रो फिल्ममा त जे सम्बन्ध छ हाम्रो चाहिँ दाजुभाइको सम्बन्ध छ होइन। अनि उहाँले चाहिँ मलाई इच एन्ड एभ्रिथिङमा मलाई चाहिँ गाइडेन्स गर्दै होइन। अनि किनभने मान्छेले एउटा गुड लिसनर जो हुन्छ त्यो नै अगाडि बढ्छ जस्तो मलाई लाग्छ कि। उहाँको चाहिँ हरेक कुरालाई म सुन्छु होइन, किन उहाँ एक्सपिरियन्स पनि हुन्छ मभन्दा धेरै। म अहिले तपाईँलाई 7 वर्ष भयो फिल्म इन्डस्ट्रीमा पाइला टेकेको, तर उहाँ त मभन्दा धेरै अगाडिदेखि हुनुहुन्छ, धेरै एक्सपिरियन्स छ उहाँलाई। उहाँले मलाई धेरै कुरामा, सबै कुरामा हेल्प गर्नुभएको छ। दाइलाई त्यसको